मूल मोटिभ के छ भन्दाखेरि सेक्सन के अरे 1997 को एसएससी एक्ट चाहिँ it's applicable throughout Bengal भनिएको छ। भन्नु मतलब यो काहीँ न काहीँ जुन चाहिँ तपाईँलाई एउटा म आज भन्न चाहन्छु, तपाईँ र मैले 2007 र 17को आन्दोलनमा जुन चाहिँ तल सिलगढीमा त्यहाँको दुई तिनजना लोकल मान्छेलाई 500 हजार रुपियाँ दिएर लोकल आम्रा बङ्गाली गठन गरेर पहाडमा पहाडलाई तथानाम भनिन्थ्यो गोर्खा जातिलाई, आज यो चाहिँ एलिट अपडेटेड शिक्षित आम्रा बङ्गालीको एउटा सुनियोजित षड्यन्त्र हो यो केस। यो तपाईँहरूले यो नोट गर्नुपर्छ, म भन्दैछु। आज 1200 मान्छे मार्ने उकिल फोकटै खटिदिँदैछ। कसरी खट्दैछ? आज 8जना रेस्पोन्डेन्ट छ, एउटा सेट नोटिस सर्भ गर्दा, एफिडेभिट सर्भ गर्दा लगभग 40-45 हजारको जेरक्स गर्नुपर्छ। त्यत्रो त्यत्रो पैसा कहाँबाट आउँदैछ? कहाँबाट आउँदैछ? आउँदैछ पैसा कसले दिँदैछ? एलिट आम्रा बङ्गालीको एउटा ग्रुपले, कोटरीले। आज तपाईँहरूले आफै भन्नुभयो त स्टेट गभर्मेन्टसँग जिटिएको टाइअप छ, एलाइनमेन्ट राम्रो छ, तर स्टेटले पनि काहीँ न काहीँ के अरे आफ्नो एफिडेभिटमा अलिकति उल्टा बोलेको छ तपाईँले भन्नुभयो, तर स्टेटले होइन, त्यो त्यहाँभित्रको पनि दुई तिनजना यही एलिट शिक्षित आम्रा बङ्गालीको जो मेन्टालिटी भएको एक दुईजना ब्युरोक्राटको बदमासी हो। यो सुनियोजित षड्यन्त्र छ यहाँभित्र। यसमा उकिल, यसमा सिस्टम र यसमा त्यो सिस्टमभित्र भएको एक दुईजना जो एलिट आम्रा बङ्गालीको सोचाइ भएको, सोच भएको, पहाडको एन्टी पहाडको मेन्टालिटी भएको एउटा सोच भएको सानो झुन्डले आज यो किसिमको यो षड्यन्त्र गरेको हो। आज तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, जसमुद्दिन मण्डल को हो? तपाईँले आज सोध्नु भएको छ जसमुद्दिन मण्डल को आज यत्रो हङ्गामा भयो, हो हङ्गामा भयो, सबै कुरा भयो, के भयो? जसमुद्दिन मण्डल तपाईँहरूले खोजेर निकाल्नु भयो? मेरो निवेदन सबैलाई, मैले अस्तिदेखि भन्दैछु, जसमुद्दिन मण्डल को हो? म तपाईँहरूलाई भन्छु जसमुद्दिन मण्डल को हो यो भन्दैछु त म। एलिट चक्रान्त हो जसमुद्दिन मण्डलले। यो मात्रै केस होइन, जसमुद्दिन मण्डल भन्ने मान्छे त पैसा थाप्यो केस गर्यो, एउटा षड्यन्त्रभित्रको एउटा मोहरा हो। यहाँ म तपाईँहरूलाई दुईवटा केस निकाल्दैछु, हेर्नुहोस् यहाँ म्याट दुईवटा निकाल्छु, पहिला हाम्रो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो हो पहाडको केस जसमुद्दिन मण्डल भर्सेस अदर्स। यहाँ हेर्नुहोस् है, अब यहाँ उकिलहरू हेर्नुहोस्, विकास रञ्जन भट्टाचार्य, समिम अहमद, यही एलिट आम्रा बङ्गालीको हुल विकास। अनि यसमा अरू पनि छ, सिस्टम छ भन्दैछु म, सिस्टम कसलाई भन्दैछु तपाईँहरू बुझ्नुहोस्, म ओपनली भन्नु सक्दिनँ। सिस्टम भनेको यो दिने पनि हो, यो भन्ने पनि हो। अनि तपाईँहरू आश्चर्य नहुनुहोस्, केरलाको कुन चाहिँ वाम फ्रन्ट सिपिएमको कोटाबाट फेरि राज्यसभामा रिटायर्ड जस्टिस गएर बस्यो अरे भन्ने न्युज आयो भने तपाईँहरू आश्चर्यचकित नहुनुहोस्, यो तपाईँहरूले लेखिराख्नुहोस्। विकास रञ्जन भट्टाचार्य, समिम अहमद, अर्का माइती, अम्बया खातुन, यो हाम्रो केसको lawyer, Jasimuddin Mandal versus state government GTA related case. अब हेर्नुहोस् अर्को यहाँ WPA 5824 of 2024मा यो सँगसँगै भइरहेको बेलामा Jasimuddin Mandal and others versus state of West Bengal, lawyer हेर्नुहोस्, विकास रञ्जन भट्टाचार्य, समिम अहमद, अर्का माइती, त्यही लयरहरू छ तिनजना। अर्को केस हेर्नुहोस् यहाँ फेरि Jasimuddin Mandal versus and others, Vikas Ranjan Bhattacharya, Samim Ahmad, Arka Maiti, यही के अरे अर्का माइती, यो दुईटा फाल्टु केस हो। फेरि यो केस चाहिँ जब वेस्ट बेङ्गालमा मद्रासाको निम्ति सेलेक्सन टेस्ट भएको थियो, मद्रासामा जहाँ मौलानाहरूलाई पढाइन्छ, त्यो सेलेक्सन टेस्टमा जसमुद्दिन मण्डल चाहिँ एप्लिकेसन भर्नु जानेन रहेछ, एप्लिकेसन गलत एप्लिकेसन भरेछ, फर्म भर्नु जानेन अरे। फर्म भर्नु नजान्दा चाहिँ उसको एडमिट कार्ड आएन र 12,055जना जुन चाहिँ रिजेक्सन गरेको थियो त्यसमा उसको पनि एडमिट कार्ड नआउँदाखेरि उसले केस गरेको र यो दुइटै केस हारेको छ। के भनेर हारेको छ भन्दा जजले फर्म भर्नु नजान्नु चाहिँ कारण हुँदैन एलिजिबिलिटी भन्यो। भनेपछि फर्म भर्नु नजान्ने एउटा तल फर्म भर्नु नजान्ने केस हारेको छ, तल पाएन। अनि यहाँ टेट फेलसँग लागेर फेरि यहाँ अर्को केस फेरि। अन्त यो नजान्ने फेल अनि फाइनेन्स गर्ने चाहिँ फेरि पढ्नु नजान्ने, लेख्नु नजान्ने, कानुन नबुझ्ने, 4 फेल 8 फेल। अनि यो फेलै फेल नकारात्मक शक्तिहरूकोले भरिएको तत्त्वहरूले आज यसरी पहाडलाई आम्रा बङ्गालीहरूसँग मिलेर यहाँ पहाडको पनि यहाँनिर पहाडको पनि यहाँ दुर्योधनहरू, मिर जाफरहरू लचेप्र यहाँ यताउता भइरहेको छ। हेर्नुहोस् जसमुद्दिन मण्डल, यो हेर्नुहोस्, यो दुईवटाको मात्रै निकालेको मैले, अझै तिनवटा छ भन्दैछ, मेरोमा आउँदैछ।
हेर्नुहोस् जोशीबन्धु मण्डली, फर्म भर्नु नजानेर रिजेक्ट भइसकेको छ। यो स्टेट लेभल सेलेक्सन टेस्ट जुन चाहिँ मद्रासा एजुकेसनको छ, दुईवटा केस हारिसकेको छ। भन्नुको मतलब त्यही उकिल, त्यही मान्छे, एउटा मान्छेलाई जसले नोकरी पाएको छैन उसलाई चाहिँ पैसा केस गर्नु पाएको पाए गरिबस्छ होइन नि। यो त ऱ्याकेट चल्दैछ, सिन्डिकेट चल्दैछ यहाँ। सायद मलाई त लाग्दैछ यो ऱ्याकेट र सिन्डिकेटले हाम्रो पनि कतिजना शिक्षकहरूलाई, मलाई घाइँगुइ भन्नुहुँदै थियो, हामीलाई पनि फोन गरेर घरि 25,000 हाल्दै घरि 30,000 हाल्दै नभए तिमीहरूकोमा पर्दाफास गर्छु भन्दा फोनहरू आएको छ भन्ने मलाई उडन्ते खबर छ। यो हो होइन उहाँहरूले पुष्टि गर्नेछन्। र यसरी ऱ्याकेट चल्दैछ बङ्गालभरि। हेर्नुहोस्, यहाँ न्याय इस्टाब्लिस गर्नुको लागि, यहाँ जस्टिस दिनुको लागि होइन, यहाँ एउटा ऱ्याकेट चलाइँदैछ। हेर्नुहोस्, यो एलिट आम्रा बङ्गालीको हुल रगी छ जसले पहाडको उन्नति चाहँदैन। पहाडको उन्नति चाहने हो भने त विकास रञ्जन भट्टाचार्य साँच्चै नै पहाडको चाहने हो भने त ऊ त एडभोकेट जेनरल थियो त त्रिपुराको वामफ्रन्टको समयमा। उसको टाइममा एसएससी विध्वंस गर्यो। आज एसएससी विध्वंस गरेर के गर्यो भन्दाखेरि एसएससी नै नलगाइसकेपछि, यहाँनिर टिचर रिक्रुट नभइसकेपछि, यहाँको स्कुल बन्द भइसकेपछि कसले माग्ने गोर्खाल्यान्ड? यो लङ रन हेर्नुहोस्, उनीहरूले 100 वर्ष अगाडि नोबल प्राइज पाएकोहरू यिनीहरू 150 वर्ष अगाडि। अनि यो चाहिँ लङ रन एउटा षड्यन्त्र थियो 2004 सालदेखि तत्कालीन वामफ्रन्ट सरकारको, र त्यो षड्यन्त्रको शिकार हामी हुँदै आयौँ। तर म त धन्यवाद दिन चाहन्छु त्यस ताकमा व्यवस्था चलाउनेहरू अनि पछाडि चलाउनेहरूले पनि, जसले कसो कसो गरेर आज यहाँको शिक्षा व्यवस्थालाई जसो तसो प्रकारले आज यही भोलिन्टियर टिचरहरू मार्फत यहाँ यसरी के अरे यहाँनिर यसलाई यहाँनिर संरक्षण दिएर राखे। नभएदेखि आज हेर्नुहोस् त विगत 20 वर्षमा कतिजना डब्लुबिसिएस भए। आज बङ्गालको हरेक अफिसमा तपाईँहरूले यहाँको हाम्रो जब 2003 मा लिम्बू तामाङ जाति ट्राइबल भए त्यस पछाडि जुन किसिमको हाम्रो डब्लुबिसिएस अफसरहरूको गन्तीमा वृद्धि भएको छ, यही पहाडको यही सरकारी स्कुल पढेर यही भोलिन्टियर टिचरहरूले पढाएको विद्यार्थीहरू हेर्नुहोस् है। आज पहाड बङ्गालको हरेक आज तपाईँ अफिसमा जानु, जोइन्ट सेक्रेटरी लेभलको अफिसर तपाईँहरूले हाम्रै लिम्बू तामाङ जातिको दाजुभाइहरू पाउनुहुन्छ। र हाम्रो जुन किसिमको यो ग्रोथ छ, यो कलकत्तामा तल हल्ला छ, काहीँ न काहीँ अबको 10 वर्ष पछाडि हरेक अफिसमा एउटा सेक्सन जुनियर सेक्रेटरी अथवा स्पेसल सेक्रेटरीदेखि मुनिको लेयरमा हाम्रै अफिसरहरू छ्यापछ्याप्ती हुन्छ। भनेपछि हाम्रो प्रशासनभित्रमा गोर्खाको एउटा के अरे हात बढ्दैछ। तर।